नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी वर्तमान केपी ओली नेतृत्वको सरकार बनेको एक वर्ष बितेको छ र एक वर्ष बित्दा सरकारले आफ्नो कार्यकाल, एक वर्षको कार्यकाल उपलब्धिपूर्ण रहेको दावी गरेको छ भने प्रमुख प्रतिपक्षी लगायतका अन्य दलहरूले सरकारको एक वर्ष उपलब्धिहीन भनेर टिप्पणी गरेका छन्। वास्तवमा नेपाल संघीय समाजवादी पार्टीको दृष्टिमा चाहिँ सरकारका एक वर्ष कस्तो देखिए, हामी यो सोध्छौँ र सँगै अन्य समसामयिक राजनीतिका विषय पनि रहनेछन् कार्यक्रम दृष्टिकोणका आजका विषय। म हाम्रा आजका अतिथि नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अब कुराकानी सरकारकै एक वर्षको समीक्षाबाट सुरु गरौँ। सरकारको एक वर्ष नेपाल संघीय समाजवादी पार्टीका आँखाले कस्तो देख्यो?
अब जनताले त ठुलै अपेक्षा गरेका थियो सरकारसँग। केही राम्रा प्रयासहरू पनि गरिए, तर यो सरकारले खास गरिकन भ्रष्टाचार नियन्त्रणमा राजनीतिक स्थिरताको कुराहरू गरेका थियो, सुशासनको कुराहरू गरेका थियो, समृद्धिको कुराहरू गरेका थियो, होइन? त्यो क्षेत्रमा चाहिँ भूगोलमा देखिने गरी भाषणमा त होला, होइन, उहाँहरूले आफ्नो उपलब्धि गनाएको अवस्था छ, होइन, तर भूगोलमा जनताले आभास हुने गरी परिवर्तन चाहिँ देखिएको छैन, होइन? त्यस कारणले अब यो सरकार कुन क्षेत्रमा म सुरु गरौँ? सुशासनको कुरा गर्ने हो भने अहिलेसम्म यो सरकार आएपछि, केपी ओलीको सरकार आएपछि पछिल्लो चाहिँ एउटा रिपोर्ट, धेरै पछिल्लो रिपोर्ट हो यो, कि बलात्कारका रेकर्डेड घटना नै 1668 भएका छन्, होइन? धेरै पहिलाको रिपोर्ट हो, यता यो बढ्या होला फेरि, होइन? अब घटनाहरूको रेसियो चाहिँ बढेको छ। शान्ति सुरक्षाको क्षेत्रमा यो सरकार पूर्ण रूपमा फेलियर देखिएको छ। निर्मलाको हत्या, बलात्कारपछि हत्या गरेको कुरा चाहिँ अहिलेसम्म यो सरकारले त्यसबारेमा केही पनि गर्न सफल भएको छैन। अब सवाल के हो भने मैले अब एउटा पूर्व गृह राज्य मन्त्रीको हैसियतले पनि हेर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो देशको अवस्था कस्तो छ त, होइन, भन्ने बहुत भयावह अवस्था छ। अब यहाँ राज्यले घटनाहरू न्यूनीकरण गर्नुपर्ने, घटना घटिसकेपछि चाहिँ अपराधीलाई चाहिँ कानुनको कटघेरामा उभ्याउनु पर्ने, दण्डित गर्नुपर्ने दायित्व हो। जनताले कर तिरेका छन्, ट्याक्स तिरेका छन्, होइन? तर जिम्मेवार निकायहरू नै अपराधी त पत्ता लगाउने के, होइन, अपराधीलाई लुकाउनका लागि सबै प्रमाण सबुतहरू मेटाउने कुरा, होइन, राज्यद्वारा गठित समितिहरूले त्यो कुरोको पुष्टि गरेको छ, होइन? त अब समस्या के देखियो भने ठुलै समस्याको रूपमा कि जनताले पालेकाहरू नै जनताका छोरीहरू बलात्कृत हुँदा, होइन, उनको हत्या हुँदा त्यसैमा उनको संलग्नता पनि देखिएको अवस्था चाहिँ छ। के कारणले, कसको कारणले, कसलाई बचाउनका लागि चाहिँ प्रहरीका जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यो सबुत प्रमाणहरू नष्ट गर्यो, होइन?
जस्तो म यहाँलाई रोकेँ, थप कुरा एकछिनमा गरौँला। जस्तो तपाईँ पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ, होइन? अहिले जुन निर्मला पन्तको बलात्कारपछिको हत्याको जुन सन्दर्भ उठिरहँदा राज्यले साँच्चै जुन खालको कसरत गरिरहेछौँ, हामी प्रयास गरिरहेछौँ भनेर जो भनिरहेछ नि, राज्यले चाहँदाखेरि, राज्यले त्यो खालको प्रयास गर्दाखेरि साँच्चै त्यो पत्ता लाग्न यी र यस्ता घटनाहरू समय लाग्ने हुन्? तपाईँले जुन गृह प्रशासनको हुन्छ नि जुन नेतृत्व पनि सम्हाल्नुभयो, तपाईँको अनुभवले के भन्छ भन्नुहोस् त?
होइन, यसमा दुईटै कुरा खतरनाक छ। म तपाईँलाई भन्दैछु, यदि राज्य चाहिँ अब घटना रोक्न त असक्षम नै भयो, असफल नै भयो, घटना रोकिसकेपछि पनि अपराधी पत्ता लगाउन पनि यदि सक्षम हुँदैन भने, होइन, हाम्रो अवस्था के हो त भन्ने कुरा एउटा प्रश्न चिन्ह खडा भयो, होइन? यदि राज्य इमान्दार छ र राज्यका निकायहरू इमान्दार छन् तैपनि पत्ता लागेन भने पनि खतरनाक कुरा हो, होइन। अर्को कुरा अब राज्यकै मान्छेले त्यसलाई लुकाउन खोज्या हो, बचाउन खोज्या हो भन्ने यो झन खतरनाक कुरा हो, होइन। त्यस कारणले राज्यले चाहेको भए इमान्दारीपूर्वक यो हत्यारा पत्ता लाग्थ्यो।
गृहले, गृह मन्त्रालय भनौँ न, विशेष गरी प्रहरी प्रशासन गृह मातहत नै हुन्छ।
हजुर हजुर हजुर,
गृह प्रशासनले चाहने हो भनेदेखि सक्छ त्यसो भए, होइन?
बिल्कुल सक्छ, बिल्कुल सक्छ। गृह प्रशासनले इमान्दारितापूर्वक चाह्यो भने, होइन,
तपाईँलाई यस्तो लाग्छ अहिले जुन गृह मन्त्रालयको नेतृत्व जो रामबहादुर थापा बादलले सम्हाल्नु भएको छ, उहाँले चाहिरहनु भएको छैन यो, या कसले चाहिरहेको छैन?
समग्रमा हेर्ने हो भने अब उहाँ पहिलाको एउटा क्रान्तिबाट आएको एउटा इमान्दार र असल मान्छे नै हो उहाँ, होइन। तर पनि यो कुरा चाहिँ बाहिर आइराखेको छैन, यसको जडसम्म जान सकिएको छैन, वा गएर पनि लुकाउन खोजिएको छ, होइन। या जहाँ हत्यारा छ सबैलाई थाहा छ तर त्योतिर चाहिँ अनुसन्धान नै केन्द्रित गरिएको छैन, गलत बाटो गलत दिशातर्फ अनुसन्धानलाई लगेर, जस्तो पहिला पनि मान्छेहरू गिरफ्तार गरियो, होइन, जसलाई किटानै गरिएको थियो त्यो उसको डिएनए टेस्टै भएन, होइन, डिएनए टेस्ट चाहिँ मतलब मेलै खाएन, होइन। र त्यस कारणले के हो भने अनुसन्धान नै गलत दिशातर्फ जाने, भएका सबुत प्रमाणहरू सबै चाहिँ मेटाउने, होइन। त यो सब के देखियो भने अब गृहमन्त्री इमान्दार भए पनि, होइन, उनका चाहिँ निकायहरू सही ढङ्गले काम गरिरहेका छैनन् कि, होइन भन्ने कुरा त प्रश्न खडा छ नि त। मैले
प्रश्न त नेतृत्वप्रति नै तेर्सिन्छ नि, होइन?
नैतिक
त्यो भएर जस्तो नेतृत्वको यो ढङ्ग नपुगिरह हो भन्ने तपाईँलाई लाग्छ कि तपाईँको आफ्नो ठाउँमा चाहिँ, या यो नियत नै खराब हो भन्ने लाग्छ?
मलाई चाहिँ अब ठ्याक्कै मैले चाहिँ यो सरकारले इमान्दारितापूर्वक जसरी गृहमन्त्रीज्यू बोलिराख्नु भएको छ या केपी ओली सम्माननीय प्रधानमन्त्रीले जो बोल्नु भएको छ, हत्यारा पतालमा भए पनि पत्ता लगाउँछौँ हामी भन्नुभएको छ, त्यो राज्यले चाह्यो भने पतालबाट निकाल्न सक्छ। तर निकाल्न सक्छ भने किन निकालिँदैन, किन लुकाउने प्रयास भइराखेको छ? के सम्बन्ध छ हत्याराको र हाम्रो वर्तमान सरकारको? केही सम्बन्ध हो? केही खास मान्छे हो जुन फसिसकेको छ त्यसलाई बचाउनु पर्ने हो? त्यो राज्यभन्दा ठुलो हो, नेपाली जनताका छोराछोरीभन्दा ठुलो हो, त्यो को मान्छे हो त्यो जसलाई लुकाउनका लागि चाहिँ सरकार मजबुर छ? त्यो जवाब त दिनु पर्यो नि जनतालाई। मैले त गृहमन्त्रीज्यूलाई के पनि भने यदि उहाँको पृष्ठभूमि राम्रो हो सबै, मैले सकिनँ, म पनि गृह राज्य मन्त्री थिएँ, मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर बोलिदिएँ नि त। म यदि 15 दिनभित्र मलाई चाहिँ अधिकार दिइएन भने, गर्ने वातावरण, काम गर्ने वातावरण भएन भने म राजीनामा गरिदिन्छु, कि त म नियन्त्रण गर्ने प्रयास गर्छु इमान्दारीपूर्वक। यदि नियन्त्रण गर्न सकिनँ भने मलाई नैतिक अधिकार छैन त्यहाँ बसिराख्ने।
अहिले गृहमन्त्री रामबहादुर थापा बादलले यो विषयलाई लिएर राजीनामा दिनुपर्छ हो तपाईँको भनाइ?
यो विषय मैले आफ्नो कुरा गरेँ, होइन, उहाँ म हजुर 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 मैले
मैले तपाईँ जिम्मेवार पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, होइन? नेपाल सङ्घीय समाजवादी पार्टीको अध्यक्ष मात्रै नभएर तपाईँ पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ।
हजुर
जसरी मैले घोषणा गरेँ भनेर भन्नुभयो नि, होइन?
हजुर
सकिनँ भने म कुनै अर्को फरक सन्दर्भमा म राजीनामा दिन पनि तयार छु भनेर जसरी मैले प्रेस मिट गरेर भनेको थिएँ भनेर भन्नुभयो।
हजुर
तपाईँको भनाइ चाहिँ यो सवालमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो या के हो?
होइन, गृहमन्त्रीले यसको समाधान गर्नुपर्छ। समाधान गर्न सकिन भन्ने कुरा उहाँले कारण दिनु पर्यो। के कारणले उहाँ सक्नु भएन? राज्य असक्षम हो, राज्यका निकायहरू असक्षम छन्, राज्य साधन स्रोत छैन, होइन। राज्यले एउटा बलात्कार र हत्याको घटनालाई सम्पूर्ण शक्ति लगाएर पनि पत्ता लगाउन सक्दैन भने राज्य असक्षम हो भन्नु पर्यो उहाँले, होइन। कि त मैले चाहिरहेको छु तर मैले साथ पाएको छैन भन्नु पर्यो, होइन।
हामी गरिरहेछौँ भनेर भन्नुभएको छ भन्न त, होइन? हामी असफल नै भयौँ, हामीले पत्ता लगाउन सकेनौँ भन्नुभएको छैन कि हामी पत्ता लगाउँछौँ, केही समय लाग्छ भन्नुभएको छ।
अब एक साल त हुन लाग्यो नि त, एक साल भयो, एक सालमा एउटा सिम्बोलिक हत्या हो त्यो। हुन त दिनहुँ यहाँ हत्या भइरहेका छन्। अब विराटनगरमा अस्ति पनि के भन्छन् कि एउटा चेलीको बलात्कारपछि हत्या भएको छ, मोतरीमा बलात्कारपछि हत्या भएको छ। यो घटना त दिनहुँ घटिरहेका छन्, होइन। हाम्रा चेली बेटी छोरीहरू चाहिँ असुरक्षित छन्, हामी भयावह स्थितिमा छौँ, शान्ति सुरक्षाको अवस्था यहाँको ठिक छैन, होइन। यहाँ त शान्ति सुरक्षा किन कायम छ भने अपराधीहरूले अपराध गरिदिएनन्, अपराधीहरूले अपराध गरिदिएको भए शान्ति सुरक्षा कायम गर्ने राज्यको हैसियत देखिँदैन यहाँ, होइन, देखिएन, होइन।
सरकारको त्यो ल्याकत देखिएन।
त्यस कारणले अब यस्तो गम्भीर विषयमा गृहमन्त्रीज्यूले म भएको भए कि त म हत्यारा पत्ता लगाउँथेँ कि म राजीनामा गर्थेँ।
साँचो कुरा ल्याउँथेँ जनताको अगाडि। मैले साँचो कुरा ल्याएँ नि त, मैले राजीनामा गरेपछि ल्याएँ मैले, होइन, मैले राजीनामा गरेँ। अब म देशमा शान्ति सुरक्षा कायम गर्न सकिनँ, होइन। म जमिन के भन्छन् कि त्यो दुईवटा पत्रकारको हत्या भयो, जमिन शाहको हत्या भयो, त्यसपछि के भन्छन् कि हाम्रो एउटा जनकपुरको चाहिँ अरुण सिंहानियाको हत्या भयो, हत्या हिंसा बढ्यो, होइन। जब मैले आफ्नो अनुसार गृह मन्त्रालय चलाउन पाइराखेको छैन भने कि त मैले नियन्त्रण गर्न सक्नु पर्यो कि म हट्नु पर्यो। म दर्शक भएर बस्नु भएन नि त्यहाँ त, म दर्शक होइन नि त्यहाँ।
किन सकिँदो रहेनछ? जस्तो तपाईँकै कार्यकालमा भनौँ न, जुन तपाईँले घटनाहरूको उल्लेख गर्नुभयो, जो मैले सकिनँ भनेर जो भन्नुभयो नि, किन सकिँदो रहेनछ यो गृह मन्त्रालय चाहँदा चाहँदै पनि गृह मन्त्रालयले किन सक्दो रहेनछ, के हुँदो रहेछ?
होइन, देशको अवस्था हेर्नुहोस्, गृह मन्त्रालय मात्रै होइन, तपाईँ देशको अवस्था के छ भने 33 किलो सुनकाण्डको घटना घट्छ, यस्ता काण्डहरू कति घटिराखेका छन्, होइन। अब अहिले चाहिँ अख्तियारकै चाहिँ तत्कालीन आयुक्तले घुस लिएको भिडियो सार्वजनिक भएको छ, है कि? अब जसलाई हामीले अख्तियारलाई हामीले चाहिँ देशमा भ्रष्टाचार नियन्त्रण गर है, कसैले अख्तियार आफ्नो दुरुपयोग गरे त्यसलाई कब्जा, त्यसलाई नियन्त्रण मैले कानुन कटघेरामा उभ्याउ भनेर जिम्मा दिएका छौँ। अब त्यहाँ ऊ आफू नै घुस खाइरहेको छ भने, होइन, जसलाई हामीले न्याय गर है न्यायालय भनेर जिम्मा दिएका छौँ, होइन। न्यायालय त हामी सबै मान्छौँ नि त, होइन, न्यायालय मान्छौँ, देशको संविधानलाई मान्छौँ, तर न्यायमूर्तिहरूबाटै जब गलत फैसलाहरू हुन्छ, होइन, अहिलेको चाहिँ अब न्यायिक समितिले जाँचबुझ गर्दैछ, होइन, 8वटा न्यायाधीश विराटनगरका न्यायाधीशहरूमाथि चाहिँ एउटा अब छानबिन गर्ने भन्ने कुराहरू भइराखेको छ। त यो घटना चाहिँ अमुक मात्रै म भन्न चाहिरहेको छैन, हाम्रो देशको अवस्था भयावह हो। यहाँ भ्रष्टाचार चुर्लुम्म डुबेको देश भइसक्यो, भ्रष्टाचार संस्थागत भइसक्यो, भ्रष्टाचार अनैतिक काम हो भन्ने पनि मान्छेलाई लाग्दैन, अब त्यो गर्नुहुने काम हो भनेर लाग्न थाल्यो मान्छेहरूलाई, होइन। त यो अवस्थामा त न्याय मर्छ, होइन। न्याय मर्यो भने त देशमा कसको शासन हुन्छ, होइन? हामी हेरिरहेका छौँ, हाम्रा एउटा क्षेत्र मात्रै होइन, तपाईँ गृह मन्त्रालय हेर्नुहोस्, तपाईँ चाहिँ न्यायपालिका न्यायिक क्षेत्रको अवस्था हेर्नुहोस्, सिम्बोलिक घटनाहरू अहिले जुन आइराखेका छन् त्यो हेर्नुहोस्। त्यो सबै कुराले के इन्डिकेट गरिराखेको छ भने कि हाम्रो देशको वर्तमान जुन सुशासनको अवस्था हो, कानुनी राज्यको अवस्था हो, जनताले न्याय पाउने कुरा हो, जनताका सार्वभौम अधिकारहरूलाई संरक्षण गर्ने कुरा हो, यो सबै कुराहरू धरापमा छन् र खतरामा छन्, होइन। यहाँ जे गर्दा पनि हुने अवस्था सिर्जना भएको छ। यो अवस्था आम नेपालीको लागि, मैले एउटा पार्टी अध्यक्ष, मेरो पार्टी धेरै राम्रो, फलानु पार्टी खराब भनेर भनेको होइन, यो समग्र प्रवृत्तिको विषयमा चाहिँ हाम्रो देशको अवस्था सुशासनको सवालमा, भ्रष्टाचारको सवालमा, हाम्रो देशको अवस्था शान्ति सुरक्षाको सवालमा, हाम्रो देशको अवस्था सामाजिक न्यायको सवालमा, समावेशीकरणको सवालमा स्थिति भयावह हो, होइन।
समग्र प्रवृत्ति।
यसलाई हामीले समयमै सम्बोधन गर्नुपर्छ। बादलजी, केपी ओलीजी एउटा पात्र हुनुहुन्छ। यो पात्रहरूलाई माथि चाहिँ बढी विश्वास किन थियो भने योभन्दा पहिलेका सरकारहरू कमजोर भए, होइन, कसैको चाहिँ बिचैमा मध्यावधि चुनावहरू हुने भयो, सरकार ढल्ने, सांसदहरू यताउति हुने सारा कुराहरू भए, होइन। तर यो 2/3 सरकार हो र बलियो सरकार हो, यसले जनताका कामहरूलाई अगाडि बढाउँछ, कसैसँग डराउनु पनि पर्ने छैन, होइन, सरकार ढल्छ भन्ने पनि छैन, होइन। त्यस कारणले यो सरकारले पनि गर्न सकेन भने खराबी केमा हो त? हामीले मूल्याङ्कन गर्ने बेला यो हो। हुन त समीक्षा गर्दाखेरि मैले चाहिँ पार्टी खोल्ने कारणहरूमध्ये चाहिँ एउटा कारण के भनेको छु भने मैले एउटा एज अ नेपाली नागरिक चाहिँ यो देशको 70 वर्षको राजनीतिक अवस्थाको समीक्षा गरेँ। मलाई लाग्छ सबै नेपालीले गर्नुपर्छ, होइन। अब राणाकालको अन्तपछि, होइन, त्रिभुवन राजालाई चाहिँ त्यहाँबाट दिल्लीबाट ल्याइसकेपछि यहाँ, होइन, क्रमिक रूपमा 20 सालको पञ्चायतको 30 सालको चाहिँ 20को पिरियडलाई निकालिदिने हो भने यही काङ्ग्रेस, यही कम्युनिस्ट र यही मधेसवादी दलहरूले यो मुलुकमा 40 वर्ष शासन गरेको अवस्था छ, होइन। यिनको 40 वर्षको शासनकालमा चाहिँ देश चाहिँ कहाँ पुग्यो, आर्थिक अवस्थामा कहाँ पुग्यो, सुशासनको सवालमा कहाँ पुग्यो, नेपाली जनताको चाहना, समानताको चाहनामा त्यो चिज कहाँ गयो, होइन, भ्रष्टाचार नियन्त्रणको सवालमा कहाँ गयो, बेरोजगारी घटाउने सवालमा कहाँ गयो, समृद्धि ल्याउने सवालमा कहाँ गयो, हामी कहाँ पुग्यौँ त यिनीहरूको शासनकालमा, होइन। त यो यसो मैले चाहिँ एज अ नेपालको नागरिक चाहिँ एउटा थोरै सचेत भएको नागरिकको हैसियतले मैले सोच्दाखेरि चाहिँ मुलुकको अवस्था चाहिँ भयावह भएको छ। हाम्रो देशका 30 लाख 40 लाखभन्दा बढी युवाहरू विदेशमा गएर अमानवीय जीवन बिताइरहेका छन्। एयरपोर्टमा दिनहुँ चाहिँ लासहरू आइरहेका छन्। अब यो सरकारले दिनमा लास निकाल्दैन, अब राति राति लास ढुने गरेका छ, विद्रोह हुन्छ भनेर, होइन? हाम्रा चेलीबेटीहरू 5 लाखभन्दा बढी नै होला आर्थिक कारणले या त यौन उत्पीडनमा छन् या यौन व्यवसायमा छन्, होइन? हाम्रो देशमा आफैले बनाएको मन्दिरमा चाहिँ एउटा दलित प्रवेश गर्न गोली खानुपर्छ। दिनहुँ हाम्रो देशमा चाहिँ बोक्सीको आरोपमा महिलाहरू दण्डित हुनुपर्छ, अपमानित हुनुपर्छ। छोरी चेलीहरू बलात्कृत हुन्छन्, हत्यारा पत्ता लाग्दैन, होइन? न्यायपालिकाको अवस्था यो भयो कि अब हाम्रो न्यायिक समितिले जाँचबुझ गर्ने, कतिपय चिजमा जाँचबुझ गर्ने, कतिपय मन लागेन भने नगर्ने, होइन? त्यस्तै घटनाहरू पनि देखिएको छ। यो समग्र विषयले के भनिरहेको छ भने कि यो मुलुकको रिस्ट्रक्चर, पुनर्संरचना आवश्यक छ।
जुन पुनर्संरचनाको तपाईँले कुरा गर्नुभयो त्यही पुनर्संरचनाकै लागि भनेर होला होइन नेपाल सङ्घीय समाजवादी पार्टी जो तपाईँले सुरुवात गर्नुभएको,
पुनर्संरचना हजुर हो, मैले चाहिँ हजुर
त्यसका लागि म यहाँलाई सोधेँ त्यो पुनर्संरचना कसरी सम्भव छ?
त्यो पुनर्संरचनामा के हो भने सबभन्दा पहिला त दुई तिनवटा कुरो हाम्रो अलिकता कमजोरी छ। हाम्रो राजनीति गर्नेहरू नेपालमा के कमजोरी देखियो भने कि यिनीहरूको बोली र व्यवहारको एकरूपता छैन। काठमाडौँमा एउटा कुरो बोल्छन्, हेटौँडा पुगेपछि फेरि अर्को बोल्छन्, फेरि रौतहट पुग्यो भने फेरि अर्कै कुरा बोल्छन्, होइन? एकरूपता छैन। सही मान्छे सही ठाउँमा छैन। यहाँ जातको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा, पार्टीको सदस्यताको आधारमा जिम्मेवारी दिइन्छ, होइन? यो मान्छे यो चिजको लागि पर्फेक्ट हो, राइट पर्सन राइट प्लेसमा हो, होइन? त्यो चाहिँ होइन, होइन? यो मिलाउनु पर्यो दुईवटा कुरो। अर्को कुरो के हो भने पहिला हामी भन्थ्यौँ कि हाम्रो देशको प्रमुख र साझा शत्रु भनेको सामन्तवाद हो र यसको मुख्य रक्षक भनेको राजतन्त्र हो, होइन? अब हामीले चाहिँ अब सामन्ती युग पनि लगभग लगभग अन्तको दिशातर्फ गइसक्यो, राजा नाइके पनि गइसके, होइन? तर पनि प्रवृत्ति त कायमै छ, त्यो चेन्ज त भएको छैन। आजको दिनमा चाहिँ सामन्तवादले जन्माएको सुपुत्र भनेको त्यत्रो मेहनतद्वारा भ्रष्टाचार हो, होइन? भ्रष्टाचार चाहिँ मुहानबाट सुरु भएको छ, होइन? भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन भने, होइन, कुनै पनि क्षेत्रमा हामी सफलता प्राप्त गर्न सक्दैनौँ। तपाईँ समृद्धिको कुरा गर्नुहुन्छ, तपाईँ मुलुकलाई चाहिँ दक्ष बनाउने कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ सबै साधन स्रोतहरू मुलुकलाई सम्पन्न बनाउन चाहनुहुन्छ, होइन? त्यो सबैको लागि के गर्नु पर्यो भने पहिला त भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो। त भ्रष्टाचार न्यूनीकरण गर्नका लागि चाहिँ हामीसँग भएका निकायहरू कति प्रभावकारी भएका छन्, होइन, त्यसलाई समीक्षा गर्नु पर्यो। र हामी जहाँबाट सुरु गर्छौँ, जहाँ मुहान छ, होइन, मलाई सम्झना छ कि एक दिन त्यो व्यवस्थापन यसमा संसदीय समितिमा चाहिँ हाम्रो बाबुरामजी पनि आउनुभएको थियो, म सांसद थिएँ त्यति बेला, अनि समितिमा थिएँ। अनि उहाँले चाहिँ एउटा प्रसङ्ग कोट्याइदिनु भयो। के भन्नुभयो भने अब रिजवानजीले चाहिँ त्यो एउटा स्प्रिङ जसको चाहिँ जडा धेरै गहिरो छ, त्यो स्प्रिङमाथि एकैचोटि यसरी हात हालिदिनु भयो। तब हात हाल्नुभयो, अब त्यो स्प्रिङ त यति बलियो छ कि उसले रिएक्ट गर्यो, रिएक्ट गरेपछि कुर्सी समेत ढल्नुभयो उहाँ, होइन? होइन? त त्यो स्प्रिङ भाँच्ने कि नभाँचिदिने त्यसलाई अब, होइन? हाम्रो देश चाहिँ कसले चलाएको छ? राजनीतिक दलहरूले चलाएको छ कि डाउनहरूले चलाएको छ कि तस्करहरूले चलाएको छ कि माफियाहरूले चलाएको छ कि कसले चलाएको छ यो देश? उसलाई टच गर्न बित्तिकै सरकार हल्छ किन? त्यत्रो यो सरकारले म त सिन्डिकेट तोड्छु, यो गर्छु, त्यो गर्छु भनेर खुब फलाकेको थियो नि पहिला त, किन तोड्न सकेन? किन चाहिँ उसको अगाडि नतमस्तक भयो सरकार? किन गर्न सकेन? यसले के पुष्टि गर्छ भने यो सरकारभन्दा, यो राजनीतिक दलहरूभन्दा एउटा चिज छ यहाँ जो शक्तिशाली हो, होइन?
त्यो चिज बाहिरको छ कि यहीँभित्र छ कि? कतिले त्यो चिज चाहिँ बाहिर छ भन्छन्, कतिले यहीँभित्र छ भन्छन्, कहाँ छ त्यो चाहिँ?
बाहिरको कुरा म गर्न चाहन्न, बाहिरको कुरामा म त्यति विश्वास पनि राख्दैन। म तपाईँलाई भन्न चाहन्छु, हामी ठिक भयौँ भने, होइन, बाहिरको पनि हाम्रा मित्र शक्तिहरूले त अब चाहँदै चाहँदैनन्, चाहेर पनि केही गर्न सक्ने स्थिति यहाँ हुँदैन। यदि हामी ठिक हुन्छौँ भने हेर्नुहोस् है, हामी ठिक हुनु पऱ्यो नि त।
हैन? भ्रष्टाचार नियन्त्रण गर्न हामी ठिक हुनु पर्यो, सुशासन ल्याउन हामी ठिक हुनु पर्यो, आफ्नो पदीय जिम्मेवारीको बोध गर्न हामी ठिक हुनु पर्यो, हैन? हामी ठिक भएपछि कसैको केही लाग्दैन। तपाईँको घरभित्र भाइ भाइमा झगडा सुरु भयो, त्यहाँ कोलाहल सुरु भयो, त्यहाँ अब झैझगडा हुन्छ, मारापिटी हुन्छ, सबै चिज हुन्छ भने अनि पो छिमेकीले आएर तपाईँलाई सोध्छ के भइराखेको छ, यसमा मैले के गरिदिनु पर्यो, हस्तक्षेप गर्नु पर्यो वा मतलब छलफल गराइदिनु पर्यो या के गराइदिनु पर्यो, हैन? हामीले मिलेर बस्छौँ, हामी नै सही हुन्छौँ भने बाहिरको मान्छे सोध्ने मौकै पाउँदैन हामीलाई। त्यस कारणले यो अवस्थाको म नितान्त गम्भीरतापूर्वक भनिरहेको छु। नेपालको नागरिकको हिसाबले, एउटा राजनीतिक कर्मीको हिसाबले देशको अवस्था चाहिँ भयावह हुँदैछ। अब कसमाथि आशा गर्ने? नेपाली जनतामा निराशा पलायो भने यो कसैको हितकर हुँदैन, कसैको लागि हितकर हुँदैन, हैन? निराशा पलाउनु हुँदैन। केपी ओलीको सरकार फेल हुनु हुँदैन भन्छु म, बादल गृहमन्त्री फेल हुनु हुँदैन भन्छु, हैन? उहाँहरू पास हुनुपर्छ ताकि मान्छेहरूको आस्था चाहिँ नघटोस् राजनीतिप्रति, राजनीतिक दलहरूप्रति। अब कसमाथि विश्वास गर्ने, कसरी विश्वास गर्ने? देउवाजी खराब हुनुभयो, कोइरालाजी खराब हुनुभयो, केपीजी पनि अब सक्नु भएन, अनि के गर्ने त अब त, कसरी अगाडि बढ्ने त, हैन भन्ने सवालमा गम्भीरतापूर्वक उहाँहरू सफल हुनुहोस् मेरो शुभकामना छ। अब अझ पनि समय बाँकी छ नि त, हैन? यो बिचमा उहाँहरू राम्रो काम गरेर सफल हुनुहोस्। अब एउटा आवश्यकता खड्किएको छ, अब उहाँहरू सक्दै सक्नु भएन भने अब उहाँसँगै अब देशलाई डुबाइदिने त। अब म चाहिँ एमालेको सदस्य छु, म काङ्ग्रेसको सदस्य छु भनेर चाहिँ देश डुबे पनि भोट हालिराख्ने, कार्यकर्ता बनिराख्ने उसैको, त्यो चाहिँ नहोस्। आदरणीय जनसमुदायलाई म तपाईँको माध्यमबाट आग्रह गर्न चाहन्छु, हैन?
त्यसका लागि हामीलाई सम्झिनुहोस् भन्न खोज्नु भएको छ यहाँलाई।
त्यसका लागि चाहिँ अब नयाँ पुस्ता, नयाँ नेपाल, हैन? अब नयाँ परिवेशमा अब नयाँ किसिमको राजनीतिक गतिविधि पनि अगाडि आउनु पर्यो। मलाई अब साथीहरूले चाहिँ एउटा दुईटा एलायन्स छ, त्यसमा समावेश हुनुहोस् न त। अब कि त कम्युनिस्टहरूको एउटा एलायन्स छ, हैन? अब कि त काङ्ग्रेसले बनाएको छ एउटा, सबै राजापा आदि इत्यादि समेटेर, हैन? मैले भने यही दुईटा एलायन्सले त मुलुकलाई यहाँ पुर्याएको छ अहिलेसम्म, त्यसै एलायन्समा सामेल हुने हो भने त मैले पार्टी किन खोल्नु पर्थ्यो, हैन?
हुन्छ, एकैछिन विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हैन? हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ पूर्व गृह राज्य मन्त्री समेत रहनुभएका नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व गृह राज्य मन्त्री समेत रहनुभएका नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि जस्तो यहाँ भन्दै हुनुहुन्थ्यो अहिलेको सरकार सफल होस् मेरो शुभकामना, तर सफल भएन भने त्यसपछि के त भन्ने विषयमा के बोल्न खोजिरहनु भएको थियो, हामी विश्राममा गयौँ। जस्तो अब जस्तो तपाईँहरू जस्ता जो धेरै पार्टीहरू हुनुहुन्छ होइन, जो धेरै पार्टीको नेतृत्व गर्नुभएको छ, तर जुन राष्ट्रिय राजनीतिको मूलधारमा देखिनुहुन्न, अब तपाईँहरूबाट कसरी के अपेक्षा गर्ने र तपाईँहरू के गर्दै हुनुहुन्छ?
यो पार्टीहरूको इतिहास चाहिँ हेर्दाखेरि सार्वभौम रूपमा पार्टीहरू समान हुन्छन्, ठुला र साना हुँदैनन्, हैन? तर आकारको हिसाबले, हैन, खास गरिकन पार्टीहरूको परीक्षण भनेको निर्वाचन हो, हैन, या उसले गरेको शक्ति प्रदर्शन हो। दुईटा कुरोले उसको मतलब थाहा हुन्छ के हैसियत हो पार्टीको जनताको बिचमा, हैन? यो हुन्छ। तर पार्टीहरूको के छ भने कुनै पार्टी अहिले सानो छ, भोलि त्यो पार्टी ठुलो हुन्छ, अनि कुनै पार्टी अहिले ठुलो छ, धेरै ठुलो छ, भोलि त्यो पार्टी सानो भइहाल्छ। इतिहास त्यस्तो देखिएको हो नि त। अब भारतमै बीजेपीको कुरा गरौँ, सुरुमा दुई सिट मात्रै जित्यो, अहिले चाहिँ सरकारमा छ, होइन? नेपालमै कम्युनिस्ट पार्टीको कुरा गरौँ, होइन? सुरुमा कम्युनिस्ट पार्टी चुनाव लड्दाखेरि दुईवटा सिट मात्रै जित्यो, शेख फरमान एकजनाहरू हुनुहुन्थ्यो, होइन, चितवनबाट। तर त्यो पार्टी आज चाहिँ दुई तिहाईमा पुगेको छ त, अहिले पार्लियामेन्ट मतलब सरकारको अवस्था त्यस्तो छ। त्यो सानो ठुलो हुने क्रम जारी रहन्छ। अहिले हाम्रो पार्टीहरू नयाँ जुन खुलेका छन्, या मैले जुन भनेको छु, मेरो एउटा चाहना के छ भने कि ठिकै छ, अब एउटै व्यक्ति एउटै पार्टीलाई एकचोटि, दुईचोटि, तिनचोटिसम्म कतिचोटि चाहिँ परीक्षण गर्ने त, होइन? एउटा हुन्छ कि परीक्षा गरिएको छैन, तर अब यो चाहिँ व्यक्ति ठिक भएन, पार्टी त ठिकै हो, अब यो व्यक्ति चाहिँ गिरिजाबाबु हटेपछि अब सुशील कोइराला आएपछि ठिक हुन्छ भन्ने त्यो पनि भएन। सुशील कोइराला पनि आउनुभयो, देवाजी पनि आउनुभयो, अरू पनि आउनुभयो। अब कम्युनिस्ट पार्टी चाहिँ राम्रै हो, तर चाहिँ माधवजी त्यति राम्रो काम गर्न सक्नु भएन होइन, मनमोहनजी जस्तो गर्न सक्नु भएन। मनमोहनजी भयो, माधवजी भयो, झलनाथजी भयो, केपीजी भयो, अब कति हेर्ने त होइन, कसलाई हेर्ने त होइन? देशलाई डुबाउने मान्छे परीक्षण गर्दै गर्दै देश डुबाइदिने होइन। अब यो परीक्षण गर्ने बेला सकियो मेरो भनाइ छ होइन। अब चाहिँ नेपाली जनताले चाहिँ अब तेस्रो विकल्प, यो दुईटा धारको बाहेक होइन, यो दुईटा धारको शासन सत्ता जनताले देखे, बुझे, सम्झे यसलाई होइन, यिनीहरू चाहिँ पूर्ण रूपमा असफल भएका छन्, असक्षम प्रमाणित भएका छन् र बेइमान पनि देखिएका छन् होइन। त्यस कारणले अब नेपाली जनताले चाहिँ नेपाललाई चाहिँ एउटा नेपालमा दिगो शान्तिको स्थापना गर्ने, समृद्ध नेपालको निर्माण गर्ने र राजनीतिक स्थिरतालाई कायम गर्ने, सुशासन कायम गर्ने, यी सबै कुरा चाहिँ यिनीहरूबाट पुरा हुन सकेनन्, यति वर्षमा पनि हुन सकेनन्। एउटा हुन्छ नि पार्टीको घोषणापत्र तपाईँले जारी गर्नुभयो होइन, एउटा घोषणापत्र नेकपा एमाले जारी गर्यो, के भन्छन् कि 49 सालमा होइन, 48 सालको आम निर्वाचनमा पहिलोमा यो हामी गर्छौँ भन्ने गर्यो। अब जनता त्यो घोषणापत्र बिर्सिहाल्छ होइन। अब भयो 51 सालमा सरकार बन्यो नि त, बन्यो। अब त्यो घोषणापत्र अनुसार कति काम भयो त? फेरि अर्को घोषणापत्रमा कुनै पनि पार्टीले मैले पहिलो घोषणापत्र यो जारी गरेका थिएँ, यसमा मैले यति काम चाहिँ गरिसकेको छु है होइन, अब यो गर्छु भन्ने चाहिँ कसैको घोषणापत्रमा आएन होइन। यिनीहरूले आफैले जारी गरेको घोषणापत्र अनुसार पनि काम गर्न सकेनन् होइन, र पटक पटक चाहिँ त्यही घोषणापत्र अलिकता भाषा परिवर्तन गरेर जारी गरियो होइन। त अब कमसेकम नेपाली जनताले मलाई लाग्छ कि अब समीक्षा गर्ने बेला हो होइन, कि अब चाहिँ हामी 21औं शताब्दीको चुनौतीलाई स्वीकार गर्नका लागि जहाँ हाम्रा चाहिँ हामीसँगै स्वतन्त्र भएका देशहरू जस्तै चाइना हामीसँगै अलि 1-2 वर्ष अगाडि पछाडि हो होइन, भारत होइन अलिकति अगाडि पछाडि चाहिँ उनीहरू पनि अङ्ग्रेज त्यहाँबाट गए, भारतमा पनि चाहिँ राजा महाराजाहरूको शासन गयो होइन, एउटा क्रान्ति सम्पन्न भयो, त्यही डेट हाम्रो पनि हो। तर उनीहरू चाहिँ अहिले संसारको चाहिँ सुपर पावर बन्न गइरहेका छन् आर्थिक रूपमा होइन। हामी चाहिँ संसारको दोस्रो गरिब मुलुक बन्न गइरहेका छौँ गर्वका साथ होइन। त यो अवस्था चाहिँ को समीक्षा गरेर अब 21औं शताब्दीमा चाहिँ नयाँ ढङ्गले बढ्नका लागि चाहिँ अब तेस्रो धार जनताले रोज्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो तेस्रो धारको कुरा गर्दाखेरि पनि धेरैले आफूलाई तेस्रो धार होइन, धेरैले आफूलाई हामी अब वैकल्पिक शक्ति भनेर जो प्रस्तुत गरिरहेछन् कि जस्तो तपाईँहरूले गरिरहनु भएको छ भनेर भनौँ न, जो अलिक केही समय अगाडि खुलेर आफूलाई तेस्रो शक्ति भनेर दाबी गरे, कोही अलिक पछिल्लो समयमा खुलेर आफूलाई तेस्रो शक्ति जुन तेस्रो धार होइन, जुन वैकल्पिक शक्ति भनेर जुन दाबी गरे, जनताले पत्याउने केलाई अब जस्तो तपाईँहरूलाई पत्याउने कसरी,
हजुर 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 हो, यो चाहिँ हो, यही कुरा मैले चाहिँ अस्तिको मिटिङमा।
आधार के भनिदिनुहोस् त। म रोकिहालेँ।
हजुर हजुर
जस्तो के पनि भन्छन् मान्छेहरू भने अहिले जसले आफूलाई तपाईँहरू भनौँ न, तपाईँ लगायत अरू जसले तेस्रो वैकल्पिक शक्ति भनेर नयाँ दलहरू सुरु गर्नुभएको छ र आफूलाई वैकल्पिक शक्तिका रूपमा दाबी गर्नुहुन्छ, तपाईँहरूभन्दा त बरु राज संस्था भनेर भन्नेहरू पनि गए कि अर्को वैकल्पिक शक्ति भनेर त्यो चाहिँ हो है भनेर पनि भन्न थाले, भन्नुहोस् त।
हजुर, यसमा के छ भने यही कुरा चाहिँ अलिकता मैले चाहिँ भन्न खोजेको थिएँ कि तेस्रो धार कोही भन्दैमा हुँदैन, विचारमा धार अलग हुनु पर्यो होइन। अब यो दुई धारको विचार त छ यहाँ, एउटाले आफूलाई साम्यवादी भनेको छ, अर्कोले आफूलाई समाजवादी भनेको छ, बीपीको समाजवाद भनेको छ होइन। अब यो दुई धारबाट अलग धार के हो त वैचारिक रूपमा? अर्को व्यवहारिक रूपमा चाहिँ यहाँ वैचारिक रूपमा धेरै कुरा परिपक्व छन् यहाँ, तर व्यवहारमा छैनन् त्यो कुराहरू होइन। जस्तै उदाहरणको लागि काङ्ग्रेस सत्तामा आयो, बीपीको समाजवाद भन्यो र सत्तामा आएपछि चाहिँ नेपालका सबै उद्योग कल कारखाना बेच्यो, त्यो कस्तो समाजवाद थियो? समाजवादले त होइन झन् चाहिँ के भन्छ समाजीकरण गर्नु पर्यो नि, त्यसको राष्ट्रियकरण गर्नु पर्यो नि होइन, भएकाहरू पनि बेच्ने समाजवादी कस्तो होला? अनि अनौठो खालको कुराहरू नेपालमा देखियो कि यहाँ चाहिँ आफूलाई कम्युनिस्ट भन्ने, तर कम्युनिस्ट पार्टीको संविधान सभामा त्यत्रो बहुमत हुँदाहुँदै पनि होइन शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास राज्यले जिम्मा लिनुपर्ने, त्यसमा कुनै कदम अगाडि बढाइएन होइन। त्यस कारणले यो यस्तो होइन कि व्यवहारमा चाहिँ आउनु पर्यो होइन। त त्यो व्यवहारमा तपाईँले भनेको कुरा म सहमत छु 100% तपाईँसँग।
कि तेस्रो धार भन्दैमा, वैकल्पिक शक्ति भन्दैमा हुँदैन त्यो, हैन। जनताले पत्याउने खालको नयाँ विचारधारा र अलि परीक्षित व्यक्तिहरू, हैन। जस्तै कसैले मन्त्री बन्नका लागि पार्टी फोड्यो नि त, हाम्रो देशमा धेरै पार्टीहरू फुट्यो नि त प्रधानमन्त्री मन्त्री बन्नका लागि। तर मैले चाहिँ 6 महिनामै चाहिँ मन्त्री पदलाई लात मारेर बाहिर निस्केँ म, हैन। अब त्यो पदको लोभ भएको भए त म त त्यहाँ टाँसिरहन्थेँ नि त, केही गर्नु पर्दैन थियो। मैले त मजाले भीम रावलजी बिहान अफिसमा आएर नमस्कार गर्ने, माधवजीलाई धेरै राम्रो काम गर्नुभएको छ भन्ने, 23 महिना सरकार चल्यो, म पनि चल्थेँ, हैन। तर होइन, एक खालको नयाँ केही गर्ने, परम्परागत सोचबाट अलग हटेर, होइन, पुरानै मानसिकताको जगमा उभिएर नयाँ नेपालको निर्माण सम्भव छैन, त्यो कुरा पुष्टि भयो, होइन। त्यस कारणले अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। तेस्रो धार चाहिँ भनेर म प्रयास गर्दैछु कि आफूले तेस्रो धार भन्नेहरूको बिचमा पनि एक खालको सके पार्टी एकता गरौँ, होइन। पार्टी एकता नै सम्भव छैन भने कमसेकम एउटा मोर्चा, थर्ड एलायन्स पनि भन्न सकिन्छ नि त्यस।
जुन तपाईँले थर्ड एलायन्सको जो कुरा गर्नुभयो भने को कोसँग चाहिँ त्यो सम्भावना देख्नुहुन्छ?
हजुर
जस्तो यहाँ त जुन वैकल्पिक शक्तिका रूपमा दाबी गरेर अगाडि आएका धेरै छन्, जस्तो नयाँ शक्ति पार्टी जो बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको छ, रविन्द्र मिश्रले नेतृत्व गरेको विवेकशील साझा छ, होइन?
हजुर
सँगै अब जस्तो आफूलाई हामी तेस्रो धार भनेर भनिरहेको जुन पहिलादेखि नै चलिरहेको दल, तर अहिले पछिल्लो समयमा हामी हो अब तेस्रो धार वैकल्पिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी छ। कोसँग चाहिँ तपाईँहरूको जुन कार्यगत एकता भन्छ क्यारे होइन, त्यो हुनसक्छ भन्नुहोस् त?
हजुर, होइन, मैले चाहिँ इसारा गरेको भनेको
या तपाईँले जुन तराई मधेस केन्द्रित राजनैतिक दलहरू, सङ्घीय समाजवादी फोरम, राजपा लगायतका जो दल छन् तिनीहरूसँगको कुरा गर्नुभयो,
होइन, अब सङ्घीय समाजवादी फोरम र राजपाको कुरा तपाईँले निकाल्नुभयो। अब यिनीहरू पनि मधेसी जनताप्रति इमान्दार देखिएको छैन, होइन। मैले यो भनिराख्नु पर्दैन, यो कुराहरू पुष्टि भएका छन्। यिनीहरू पहिला भनिरहेका थिए अभी नहीं तो कभी नहीं, होइन, वार कि पार, होइन, संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्छ, उधारो सम्झौता हुँदैन भन्ने कुराहरू बोलेका थिए उनीहरूले, होइन। तर पुनर्लेखनको त कुरै छोडिदिनुहोस्, संविधानमा एउटा कमा फुल स्टप पनि चेन्ज भएको छैन र उपेन्द्र यादव उप प्रधानमन्त्री छन्, होइन। सबभन्दा पहिला उपेन्द्र निर्वाचनमा सहभागी भएका छन्, होइन। त उपेन्द्रजी वा राजेन्द्र महतोजी यिनीहरूको बारेमा मधेसको जनताले अब राम्ररी बुझिसकेका छन् कि अब चुनाव आउनुभन्दा एक साल अगाडि फेरि यिनीहरू आउँछन् र मधेसमा यो भएन त्यो भएन, एक मधेस एक प्रदेश फलाना चिलाना नारा लगाउँछन्, फेरि मान्छे मरवाउँछन् र फेरि सत्तामा जान्छन् भन्ने यिनको चाल प्रत्येक वर्ष देखियो, होइन। त्यसपछि शान्त हुन्छन्, होइन, भन्ने अवस्था देखिएको छ। यो पनि इमान्दार छैन। मैले अगाडि बोल्दाखेरि तपाईँले ध्यान दिनुभएको होला जस्तो लाग्छ मलाई। मैले के भनेको थिएँ भने एउटा धार भनेको काङ्ग्रेस, राजपा र लगायतको धार छ, एउटा धार भनेको वामपन्थी भन्नेहरूको धार छ, जसमा उपेन्द्रजी पनि सामेल हुनुभएको छ, होइन। यो दुईटा धारले नै मुलुकमा शासन सत्ता गरेका छ, होइन। यसको बाहेकको विकल्प चाहियो, मधेसलाई पनि विकल्प चाहिएको छ, देशलाई पनि विकल्प चाहिएको छ, होइन। त्यो विकल्प एउटा भरपर्दो चाहिएको छ, इमान्दार विकल्प चाहिएको छ, होइन भन्ने कुरा।
त्यो ठ्याक्कै भन्दा को हुनसक्छ?
हजुर, होइन, हामी
को जस्तो तपाईँहरू बिच जुन एलायन्स हुन सक्ने को को बिचको चाहिँ त्यो सम्भावना छ?
हजुर जस्तै अब हामी चाहिँ अब नेसनल लेभलमा एलायन्स गर्दाखेरि चाहिँ अब डाक्टर साहब हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, हाम्रो साझा विवेकशील पार्टी हो, होइन। यो तिनवटा पार्टीहरू। मधेसभित्र पनि अरू इमान्दार शक्तिहरू छन् जो मतलब पार्टीका रूपमा त छन् तर चाहिँ निर्वाचनबाट अगाडि बढ्न सकेको अवस्था छैन। त्यो शक्तिहरूलाई पनि एक ठाउँमा जम्मा गरेर एउटा मोर्चा बनाउन सकिन्छ कि, एउटा पार्टी बनाउन सकिन्छ कि, होइन, एउटा थर्ड चाहिँ विकल्प दिउँ। मलाई एउटा धेरै चित्त बुझ्यो, एउटा एकजना चिया पसलमा म बिहान बिहान यसो जान्छु कहिलेकाहीँ, त्यहाँ जाँदाखेरि मैले अब तपाईँहरू यस देशमा यस्तो भयो उस्तो भयो भनेर उहाँले भन्नुभयो। अनि मैले तपाईँहरू चाहिँ जसले गल्ती गर्छ त्यसलाई पुरस्कार दिनुहुन्छ, होइन, जसले यति शासन गर्दा पनि फेरि जिताएर पठाउनुहुन्छ भने तपाईँले एउटा चोरी गर्नेलाई माला लगाएर गाउँमा घुमाउने हो भने अनि चोरहरूको मनोबल बढ्ने, यो सानो चोरी भयो डकैती गर्नुपर्छ भन्ने सोच्छ नि त उसले त, होइन। त्यस कारणले तपाईँ फेरि जिताएर चाहिँ उनलाई पठाइदिने अनि फेरि यस्तो भयो भन्ने तपाईँहरू त कहीँ न कहीँ त तपाईँहरू पनि दोषी होइन भनेर मैले प्रश्न गर्दाखेरि अनि त्यो बुढो मान्छे, उहाँ आदरणीय मान्छे, उहाँको एकदम राम्रो जवाब आयो। मैले चाहिँ त्यो कुरालाई मनमा मेरो लाग्यो कि अनि के गरौँ त हामी भन्नु, खोइ विकल्प कहाँ जाउँ त हामी, त्यही काङ्ग्रेस त्यही एमाले, होइन, विकल्प ल्याउनुहोस् न तपाईँहरू, होइन भनेर भन्नुभयो। अलि भरपर्दो हुनु पऱ्यो, तपाईँले भन्दै विकल्प हुन्छ त, हामीले पत्याउने खालको पनि हुनु पऱ्यो नि त विकल्प हो। त्यो चाहिँ उहाँको कुरा मलाई मन पऱ्यो।
जनताले विश्वास गर्न सक्ने, जनताले पत्याउने खालको विकल्प चाहिँ हामी दिने प्रयास गर्छौँ, होइन। र त्यो विकल्प आउँछ, होइन, किनभने तयारी चाहिँ एक दुई चरण कुराकानी भएको छ, डाक्टर साहबसँग पनि कुराकानी भएको छ, मैले कुरा राखेको छु, उहाँले पनि कुरा राख्नु भएको छ, हाम्रो रविन्द्र मिश्रजी पनि एक दुईचोटि मसँग भेट्नु भएको छ, होइन, कुराकानी भएको छ।
तयारी केही भएको छ?
एउटा थर्ड एलायन्स बनाएर जाउँ, सके पार्टी एकता, होइन, सबभन्दा राम्रो, होइन, सकिएन भने पनि एउटा थर्ड एलायन्स लिउँ र जसमा चाहिँ नेसनल लेभलमा योहरू अरू पनि दलहरू जुन छन्, लोकल लेभलमा पनि छन्, उहाँहरूलाई पनि समेटेर र तेस्रो धार दिउँ र एउटा जुन रिस्क र खतरा छ त्यसबाट पनि जनतालाई जोगाउँ। त्यो खतरा के हो भने कि अब तपाईँले अगाडि सोध्नुभयो, अब योहरू भएन, अब त राजै ठिक थियो भन्नेतर्फ जाने कि होइन, मधेसलाई चाहिँ संसदीय राजनीति गर्नेहरू मधेसका दलले चाहिँ अधिकार दिलाउन सकेनन्, झन् छाती र टाउकोमा गोली खाइयो, केही पनि भएन है। अब के गर्ने त, अब मुलुक चाहिँ अब विखण्डनतर्फ लिएर जाने कि अब हतियारबन्द आन्दोलनमा जाने कि भन्ने चाहिँ सोच कहीँ आयो कि होइन। त त्यो दिशातर्फबाट जोगाउनका लागि, होइन, यही देशमा हामीलाई अधिकार चाहियो, हतियारबन्द होइन, शान्तिपूर्ण तरिकाले जन आन्दोलन गरेर, ठुल्ठुला आन्दोलनहरू गरेर, होइन, शान्तिपूर्ण तरिकाले संसारमा परिवर्तनहरू भइराखेका छन्, होइन। त्यो दिशातर्फ जानका लागि संसदीय व्यवस्थै ठिक होइन भन्ने होइन। संसदीय व्यवस्था, लोकतन्त्र चाहिँ एउटा गाडी हो, होइन। त्यो गाडी भनेको जनताको सुविधाको लागि हो, होइन, छिटो छिटो पुग्नका लागि हो, आरामदायी यात्राको लागि हो। अब ड्राइभर ठिक भएन, उसले गाडी पल्टाइदियो, अब गाडीमै आगो लगाइदियो नि त, होइन होइन होइन, गाडीको गल्ती हुँदै होइन यसमा त। ड्राइभर असक्षम थियो, असफल थियो, अयोग्य थियो, बेइमान थियो, जसको कारणले दुर्घटना घट्यो, होइन। ड्राइभर चेन्ज गर्नुपर्छ, गाडी जलाउनु हुँदैन, होइन। लोकतन्त्रको विकल्प निरङ्कुशता हुन सक्छ, बहुदलीय व्यवस्थाको विकल्प निर्दलीय व्यवस्था हुन सक्छ, होइन, हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको अझ उन्नत लोकतन्त्र हुन सक्छ। लोकतन्त्रको विकल्प भनेको परम्परागत लोकतन्त्रको ठाउँमा समावेशी लोकतन्त्र हुन सक्छ, होइन। प्लेनको विकल्प चाहिँ बैलगाडा हुन सक्दैन, प्लेनको विकल्प जेट हुन सक्छ, रकेट हुन सक्छ, होइन, बैलगाडा हुन सक्दैन। त्यस कारणले राजै ठिक थियो भन्ने कुरा चाहिँ अब प्लेन ठिक भएन, एउटा दुर्घटना भइहाल्यो, बैलगाडा ठिक थियो।
तर जनतामा कतिपयमा हुन्छ नि, तपाईँले अघि जुन एउटा चिया पसलको कुरा गर्नुभयो होइन, त्यस्तै चिया पसलहरूमा यसो सुन्दाखेरि मान्छेहरूले त्यो पनि भनिरहेछन् नि है भन्न त।
हजुर, अब वास्तवमा त्यो निराशा चाहिँ बोलिएको हो, होइन। त्यही निराशालाई हामीले आशामा परिवर्तन गर्नुपर्छ। मैले भने नि तपाईँलाई, मधेसी जनतालाई नेपालका उत्पीडित जनता, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, होइन, नेपालको मूलधारबाट अलि टाढा भएकाहरूलाई मूलधारमा ल्याउनका लागि नेपालमा मुद्दा भनेको तिन चारवटा मात्रै छ अहिले। एउटा चाहिँ तपाईँले भन्नुभयो के गर्दाखेरि हुन्छ यो, होइन, भन्नु अघि सोध्नुभएको थियो, मुलुकमा चाहिँ सम्पूर्ण नेपालीको नेपाल बनाउनु पर्यो एउटा। किनभने हाम्रो देशमा चाहिँ बिग्रियो किनभने हामी राजनीतिक सङ्क्रमण कालमा छौँ, होइन। कति वर्ष भयो त सङ्क्रमण कालको? कहिले राजा जान्छ, कहिले आउँछ, एउटाले हटाउँछ, फेरि 30 वर्ष लड्छौँ, होइन, फेरि आउँछ, फेरि हटाउँछौँ, होइन, फेरि आउने कोसिस गर्छ, फेरि हटाउँछौँ, त्यसलाई यही गरिराख्यौँ कि 70 वर्ष भइसक्यो, होइन। जसको कारणले राजनीतिक अस्थिरता भयो र राजनीतिक अस्थिरताको कारणले कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्न सकेनौँ, होइन। त्यस कारणले अहिले राजनीतिक स्थिरता हामीलाई चाहियो। कसरी आउँछ त राजनीतिक स्थिरता? राजनीतिक स्थिरता आउने चाहिँ मुख्य कुरा सम्पूर्ण नेपालीको नेपाल बनाउनु पर्यो। संविधानलाई संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ, होइन। सबैका अधिकारहरू मधेसका मूलधारमा ल्याउने के गर्न सकिन्छ, आदिवासी जनजातिहरूलाई यो देश हाम्रो हो, होइन, अपनत्वको भावना जब आउँछ नि, अनि देशका लागि मान्छे मरिमेट्छन् के, होइन। त्यस कारणले त्यो अवस्था अनि राष्ट्रिय एकता बलियो हुन्छ। राष्ट्रिय एकता बलियो हुने भनेको समानताको जगमा उभिएर, होइन, समानताको जगमा उभियो भने एकता बलियो हुन्छ, होइन। त्यस कारणले सबभन्दा पहिला संविधान संशोधन गरेर, होइन, संविधान संशोधन गरेर सम्पूर्ण नेपालीको संविधान बनाउने, होइन, पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यसपछि मुलुकको मूल शत्रु भ्रष्टाचार हो, होइन।
हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ, एकदमै छोटोमा भन्नुहोला, तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो होइन, के के चाहिँ सुधार गर्न आवश्यक छ त्यति भनिदिनुहोस् अनि हामीले कार्यक्रम सक्छौँ।
हजुर हजुर हजुर, होइन, मैले के भने संविधान अब धेरै कुराहरू आएका छन् संविधानमा, जस्तै मधेसी जनताका अधिकार कसरी सुरक्षित गर्ने, आदिवासी जनताका माग कसरी, फेरि केही गर्नु परेन, उहाँहरूको एउटा सामुदायिक ऊ पनि सङ्गठनका मान्छेहरू बोलाएर पनि सरसल्लाह गर्दा भयो। यदि हामी केही गर्न चाहन्छौँ भने सरसल्लाह गरेर यसै जाँदा हुन्छ भन्ने कुरा गरेर समावेशी लोकतन्त्रलाई व्यवहारमा ल्याउनु पर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, सुशासनको आभास जनतालाई हुनु पर्यो, होइन? यी सबै समग्र कुराहरूमा अगाडि बढ्यौँ भने सबभन्दा पहिला राजनीतिक स्थिरता हुनु पर्यो, होइन? त्यो भयो भने हाम्रो देशलाई चाहिँ मलाई लाग्दैन कि 10 वर्षभन्दा बढी लाग्छ। हामी 10 वर्षमा यो मुलुकलाई चाहिँ एउटा शान्त नेपाल, सुन्दर नेपाल र समृद्ध नेपालको निर्माण गर्न सक्छौँ। र त्यसका लागि फेरि पनि म आग्रह गर्छु, पार्टीहरू भनेको साधन हो, त्यो साध्य होइन, होइन? अब यसले सिँढी हो, अब सिँढीबाट चाहिँ चढ्ने हो, कहीँ सिँढीमै अट्केर बसिराख्ने होइन। यो साधनले काठमाडौँ पुर्याएन भने हामी अर्को साधनले आउन सक्छौँ नि त। त्यही पार्टीमा अट्किएर नेपाली जनता नबसोस् भन्ने हाम्रो चाहना हो। अब साधन फेर्ने बेला भने फेर्नुपर्छ त्यो जनतालाई, जनताको लागि र देशलाई बचाउनका लागि।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
तपाईँलाई पनि र सम्पूर्ण अर्नीको टिमलाई धन्यवाद छ, होइन? मलाई आफ्नो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा। र सम्पूर्ण नेपाली जनतालाई फेरि पनि आग्रह छ, यो मुलुकलाई चाहिँ एउटा सही निकासतर्फ दिनका लागि अब हामी पनि त्यसमा जिम्मेवार छौँ र हामीले पनि सोच्ने बेला आइसकेको छ।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्व गृह राज्य मन्त्री समेत रहनुभएका नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।